नमस्कार सबैलाई, मेरो नाम डाक्टर राजु श्रेष्ठ, इमाडल भेटबाट। आज यो भिडियो मार्फत vaccine failure in dog and cat, vaccine failure dog र क्याटमा किन हुन्छ, भ्याक्सिन फेलियर हुनुको कारण थुप्रै छन्। भ्याक्सिन फेलियरको अर्थात् भ्याक्सिन लगाएर पनि उसको रिजल्ट नदेख्नु अथवा त्यो डिजिजसँग नबचाउनु सक्नु, भ्याक्सिनको कमजोरी अथवा भ्याक्सिन फेलियर भन्छ त्यसलाई। भ्याक्सिन फेलियर हुनुको कारण भनेको एउटा म्याटर्नल इम्युनिटी, आमाको इम्युनिटी बच्चामा भइरहेछ भने भ्याक्सिन लगाउँदा भ्याक्सिनले काम नगर्न सक्छ। त्यही भएर म्याटर्नल इम्युनिटी हटिसकेपछि भ्याक्सिन लगाउँदा बेस्ट हुन्छ। त्यही भएर क्वालिफाइड भेट अथवा एक्सपिरियन्स भेटसँग सल्लाह लिएर भ्याक्सिन लगाउँदा बेस्ट। अर्को भनेको भ्याक्सिन काम नगर्न सक्ने कारण भनेको भाइरस आफै म्युटेट भइरहेछ भने भ्याक्सिनले काम नगर्न सक्छ। भ्याक्सिन स्टोरेज तपाईँको प्रपर टेम्परेचरमा मेन्टेन भएको छैन भने त्यहाँबाट भ्याक्सिन फेलियर हुनसक्छ। अर्को अझ सबभन्दा इम्पोर्टेन्ट भनेको डग र क्याटको, जसलाई लगाइरहेछ भ्याक्सिन त्यसको इम्युनिटी विक छ, स्ट्रङ छैन, प्लस डिजिज कन्डिसन छ, उसलाई ट्राभल स्ट्रेस भइरहेछ, अझ कुनै कुनै स्ट्रेस भइरहेछ भने भ्याक्सिन लगाउँदाखेरि फुल पोटेन्सी अथवा फुल इफिकेसी नआउन सक्छ। त्यही भएर क्वालिफाइड भेट र एक्सपिरियन्स भेट, अघि नै भनिहालेँ, क्वालिफाइड भेटबाट तपाईँले भ्याक्सिन लगाउनुहोस्, तपाईँलाई फुल सपोर्ट, फुल भ्याक्सिनको रिजल्ट देख्नमा हेल्प हुन्छ र तपाईँले इम्पोर्टेन्स अफ भ्याक्सिन राम्रोसँग बुझ्नुहुन्छ। धन्यवाद।